सेतामले हुन्छ त्यहाँ, हैन? Every Sunday each and every Buddhist students must go to the Buddhist monastery, हैन? त्यहाँको सरकारले, त्यहाँको समाजले त्यो नियम बनाएछ कि बौद्ध परिवारका बच्चाहरू अनिवार्य रूपमा आइतबारको दिनमा गएर बुद्ध धर्मको क्लास लिन जानुपर्छ। उनीहरूलाई 4 घन्टा बुद्ध धर्मको क्लास त्यहाँ सिकाइन्छ, हैन? अब हामी यहाँ चाहिँ बौद्धहरू यहाँ छौँ, हामी बौद्धहरूले नियम बनाउन सक्छौँ त हाम्रा चाहिँ बौद्ध हाम्रा बच्चाहरू चाहिँ परियत्तिक शिक्षामा हामीले चाहिँ बिहार पठाउँ, हामीलाई कसले रोकेछ, हैन? हामीलाई कसले रोकेछ? यहाँ हामी जति पनि बौद्धहरू छौँ यहाँ पोखराको, हामीले आफ्नो बच्चाहरूलाई पठाउँ त बिहार, यहाँ परियत्ति शिक्षामा आउन्, यहाँ हाम्रो यहाँ चाहिँ बसुन्, हाम्रो चाहिँ भन्तेहरूले, हाम्रा बौद्ध विद्वान उपासक उपासिकाहरूले हामीले यहाँ क्लास गर्नुहुन्छ। खै त यहाँ चाहिँ बच्चाहरू आउँदैन त बच्चा नआएपछि कसरी सिकाउने, हैन? त्यो परियत्ति शिक्षा हामीसँग छ, पाठ्यक्रम छ, यहाँ भएका विषयवस्तुहरू हामीले समय सान्दर्भिक, हैन, विभिन्न कथाहरू भनेर रोचक तरिकाबाट केही ड्रामाहरू यहाँ गर्ने, हैन, अलिअलि हल्का फुल्का यसो जोकहरू गर्ने, खालि त्यस्तै अब धेरै बुढाबुढीहरूलाई सुनाउने त्यो कथाहरू मात्रै भनेर त हुँदैन, हैन? त्यो परियत्ति शिक्षा पनि नयाँ जेनेरेसनहरूलाई हामीले कसरी चाहिँ सिकाउने भनेर त्यो बच्चाहरूको साइकोलोजी अनुसार त्यो पाठहरू हामीले प्रस्तुत गऱ्यौँ। उनीहरू बिचमा यस्तो चाहिँ नाचगान अलिकति त्यस्तै भजनहरू, हैन, त्यस्तै किसिमको उखान टुक्काहरू मिलाएर, हैन, जस्तै भनौँ म श्रीलङ्काबाट आइसकेपछि म 2-2.5 वर्ष म चाहिँ त्रिशुलीमा बसेँ। हेर्नुहोस्, म प्रत्येक बौद्ध झन्डा भएको घर घरमा गएर मैले होम भिजिट गरेर बच्चाहरू चाहिँ बिहारमा ल्याएर 60-70 जना बच्चाहरूलाई म पढाउँथेँ। 60-70 जना बच्चाहरूलाई मैले चाहिँ त्रिशुली बिहारमा, हेर्नुहोस् तपाईँ गएर सोध्नुहोस् सागर धम्म भन्तेले यहाँ कतिजना चाहिँ बच्चाहरूलाई पढाउनु, त्यहाँको मान्छेले भन्छ। 60-70 जना बच्चाहरूलाई मैले प्रत्येक तपाईँको शनिबार मैले 2 घन्टा उनीहरूलाई पढाउँथेँ। प्रत्येक महिनामा टुर लग्थेँ, अलिअलि पैसा चाहिँ उठाएर अभिभावकहरूबाट उठाएर मैले चाहिँ बच्चाहरूलाई टुर लग्थेँ प्रत्येक एभ्री मन्थ, प्रत्येक महिना। अहिलेसम्म पनि त्यहाँको मान्छेहरूले मलाई सम्झिन्छ। ठुलो मान्छेहरूलाई मैले गरेन, मैले बच्चाहरूलाई गरेँ, घर घरमा गएर। हेर्नुहोस्, कुनै पनि बच्चा चाहिँ परियत्ति क्लासमा आएन भने म त्यो घरमा पुग्थेँ, किन त्यो बच्चा आएन, होम भिजिट गर्थेँ म। अब मैले सधैँभरि चाहिँ त्यो त्रिशुली बसेर सधैँभरि चाहिँ मैले गर्नुपर्छ भन्ने छैन, मैले 2-2.5 वर्षसम्म गरेँ मैले, त्यहाँबाट म त्यहाँ छाडेर आएँ, अहिले त्यहाँ केही पनि छैन। अब त्यसको लागि हाम्रै कमजोरी छ। अब यो बिहारमा बस्ने भन्तेज्यूहरूले अलिकति इनिसिएटिभ लिनु पर्यो। बच्चा बच्चु यत्रो बुद्धिस्टहरू छ, घर घरमा गएर हामीले चाहिँ भन्नु पर्यो हाम्रो संस्कृति हाम्रो धर्म जोगाउनको लागि, बुद्धको शिक्षा दर्शन जोगाउनको लागि हामीले केही गर्नु पर्यो, उदाहरण दिनु पर्यो। क्रिस्चियनहरू यत्रो चाहिँ आइतबार गएर त्यहाँ गिटार बजाएर चाहिँ उनीहरू हैन, सारा मान्छेहरू चर्चै चर्च यहाँ चाहिँ बनिसकेको छ, के हो यो तरिका है भनेर अलिकति मान्छेलाई कन्भिन्स गर्नु पर्यो, बिहारमा आउने वातावरण बनाउनु पर्यो, हैन? भन्ते गुरुमाहरू उपासक उपासिकाहरू लाग्नु पर्यो। के बौद्ध दर्शनमा यङ जेनेरेसनको लागि छैनन्? त्यहाँ धेरै चिज छ नि, धेरै छ। तर अब यसको लागि हामीले नै लिडरसिप लिनुपर्छ, अर्को कसरी लिने? यस
Mike
म साधुवाद दिन चाहन्छु। यो साधु भनेको के हो भने सत्य हो, सत्य हो, सत्य हो भनेर हामीले के गरेको त? त्यसलाई उद्गार गरेको, सत्यको उद्गार। साधु सत्य हो, सही बोल्नु, सही भन्नुभयो, उहाँ गुरुले जो बताउनु भयो त्यो सही हो, सत्य हो, त्यो सत्य हो, साधु साधु सत्य, सत्य बताउनु भयो गुरु, त्यो भनेको।
अब त्यो सत्य हो, सत्य हो, सत्य हो भनेको त्यति राम्रो सुन्दैन नि। साधु साधु साधु, सत्य उद्गार जो बोल्नु हो त्यो सही हो भनेर त्यसमा एकबद्धता, समर्थन, हैन? समर्थन भनेको अब जो पनि बोल्नुभयो, तपाईँले बेठिक पनि बोल्नुभयो त्यसलाई पनि साधुवाद, त्यो होइन। साधुवाद भनेको जो सत्य बोल्नुभयो त्यसको लागि मात्र एकबद्धता हो। यदि बेठिक बोल्नुभयो भने त्यसको एकबद्धता होइन है। यदि बोलेको सत्य छ भनेपछि साधुवाद, सत्य छैन भने त्यसको लागि साधुवाद छैन, हैन? सत्यलाई एकबद्धता जनाउने जुन उद्गार छ त्यसैलाई नै साधुवाद भनिन्छ। Is it clear? त्यो क्लियर हो। अब दोस्रो कुरा भाइ यस्तो छ के, किसानले आफ्नो खेत जोतेन, त्यो खेतमा आफ्नो बाली लगाएन भने त्यो खेत त्यत्तिकै बाँकी त रहँदैन, त्यसमा के उम्रन्छ? झार। अहिले भएको पनि त्यही छ, हैन? हैन? अब हामीले बौद्ध मार्गीलाई बुद्धको ज्ञान दिन सकेका छैनौँ, हाम्रै गल्ती छ नि, है? हामी बौद्ध गुरुहरूले, हामी गुरुहरूले, हामी चाहिँ अलिकति अग्रजहरूले हामीले दिन नसकेपछि अरूहरूले त्यसको फाइदा उठाउने भए, त्यहाँ झार आएर उम्रने भयो, हैन? अनि त्यसपछि फेरि त्यो उम्रेको झारलाई उखाल्नु पर्यो, हैन? त्यसको लागि समय लाग्छ त फेरि, है? र त्यसै कारण भगवान बुद्धले के भनिबक्स्यो भने दोष अरूलाई नदेऊ, दोष चाहिँ त्यो क्रिस्चियनको पनि छैन, अरू कसैको पनि दोष छैन, दोष चाहिँ हाम्रै छ। गल्ती सधैँभरि ज्ञानीकै हुन्छ, अज्ञानीको गल्ती हुँदैन। किनभने अज्ञानीलाई थाहै छैन यो गल्ती हो कि उसले कसरी गल्ती गर्छ। गल्ती भन्ने चिज त हाम्रै हो। ज्ञानीले ज्ञान नदिनु हाम्रो गल्ती हो, हो कि? ज्ञानीले ज्ञान दिन नसक्नु हाम्रो गल्ती। अब हामी के गरौँ त? अगाडि बढौँ, अगाडि बढौँ, सङ्गठन अगाडि बलियो बनाऊ, हैन? सङ्गठन बनाऊ। सङ्गठन के को आधारमा? धर्मको आधारमा सङ्गठन। यहाँ राजनीति गर्नको लागि सङ्गठन गर्ने होइन, हैन? यहाँ राजनीति गर्नको लागि सङ्गठन, धर्मको आधारमा सङ्गठन गरौँ। प्रत्येक महिना सकिन्छ भने प्रत्येक हप्ता यहाँ कार्यक्रम गरौँ, हैन? मान्छे चाहिँ यहाँ जुटाउँ। अब फेरि यस्तो हुन्छ कि जस्तै म पनि के हुन्छ, प्रत्येक हप्ता कसरी हुन्छ? एक हप्तामा सिर्फ एउटा शनिबार हुन्छ। एक शनिबारमा कति धेरै कामहरू हुन्छ, महिनाभरिका होइन हप्ताभरिका सबै कामहरू शनिबार गरौँला, शनिबार गरौँला, शनिबार गरौँला, शनिबार गरौँला भनेर चाहिँ आइरहन्छ। फेरि त्यही शनिबारकै दिनमा यहाँ कार्यक्रम गरेपछि अनि त्यहाँबाट मान्छे बिस्तारै बिस्तारै घट्दै जान्छ। त्यो पनि मध्यमार्गी हुँदैन, हैन? सबैभन्दा मध्यमार्गी के हुन्छ त? हो, बच्चाहरूलाई एक हप्तामा एक दिन कार्यक्रम गर्न सकिन्छ, तर ठुला बडाहरूलाई एक महिनामा एउटा कार्यक्रम चाहिँ उत्तम मेरो विचार। मैले लुम्बिनीमा एक महिनामा एउटा कार्यक्रम गरिराखेको छु अहिलेसम्म। लुम्बिनी जस्तो ठाउँमा त मैले पहिले भनिसकेँ नि, होइन, केही दिन्छन् भनेपछि त्यहाँ मारामार है, केही पाइँदैन भने कता मिली हुन्छ है। त्यहाँ खबर पठाउँदाखेरि ल आज चाहिँ यस्तो चाहिँ कार्यक्रम छ कतना मिली, कति मिल्छ रे, देख्नु। त्यस्तो ठाउँमा त प्रत्येक शनिबार, प्रत्येक महिनाको शनिबार मैले गरिराखेको छु। पोखरा जस्तो ठाउँमा त गर्न नसक्ने भन्ने चिज त हुँदैन, होइन? कार्यक्रम हुनु पर्यो। त्यो हाम्रो टी पुनहरू जस्तो अग्रजहरू हुनुहुन्छ, होइन? यहाँ चाहिँ बौद्ध विद्वानहरू हुनुहुन्छ, ठाउँ ठाउँ भन्ते गुरुमाहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याउनु पर्यो, कार्यक्रम गर्नु पर्यो, होइन? त्यसपछि यहाँ एक महिनामा एउटा चाहिँ राम्रो प्रोग्रामहरू गर्यो भनेपछि बौद्ध एउटा चाहिँ एउटा खुराक इन्टलेक्चुअल हामीले चाहिँ एउटा एपेटाइट हामीले दिन सक्यौँ भने, होइन? तर मैले यो कुरा तपाईँहरूलाई क्लियर पार्न सक्छु, यसको मतलब यो होइन, होइन यो खालि चाहिँ यो धर्मदेशनाहरू मात्रै गर्ने, अब नयाँ नयाँ जेनेरेसनहरूलाई अलिकति उनीहरूको साइकोलोजी मिल्दो चाहिँ यहाँ चाहिँ अलिकति भजन पनि, यहाँ चाहिँ नाचगान पनि गर्नुपर्छ भन्ने त्यो कुरा हामी गर्न सक्दैनौँ। किनभने हामी आफ्नो सिद्धान्तमा अडिग छौँ। मान्छे धेरै भएर मात्रै हुँदैन, हामी चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीमा हामी चाहिँ विश्वास गर्छौँ। आफ्नो सिद्धान्तभन्दा हामी बाहिर जान सक्दैनौँ है। त्यसै कारण बच्चा बच्चीहरूलाई कुन तरिकाबाट पढाउने, ठुलो मान्छेलाई कसरी पढाउने, त्यो हाम्रो चाहिँ ऊ छ। तर हाम्रो चाहिँ क्राइटेरियाभन्दा बाहिर गएर हामी अब जस्तै के भने केही समय अगाडि यस्ता कुराहरू आएका थिए। मलाई पोखरामा है एकजना मान्छेले के भन्नुभयो भने, ल त्यो हरे राम हरे कृष्णमा चाहिँ त पुरा एकदम ड्रम बजाएर होइन, हरे राम हरे कृष्ण पुरा चाहिँ ड्रम बजाएपछि त्यहाँ चाहिँ पुरा इलेक्ट्रिकल गिटार बजाएपछि त्यहाँ त हजारौँ युवाहरू आए। त्यस्तै गरी हामीले पनि चाहिँ ड्रम बजाएर इलेक्ट्रिकल गिटार बजाएर चाहिँ इति पिसो भगवा अरहं सम्मा सम्बुद्ध भनेर त्यहाँ पुरा चाहिँ ड्रम बजाएर यहाँ चाहिँ हजारौँ चाहिँ युवाहरू आउँछन्, यो गर्नु पर्यो भन्दै भनेर मलाई भन्नु, कृपया sorry we can't do anything होइन। त्यो त धर्मभन्दा पनि त्यो त राग उत्पन्न गराएको हो नि त होइन। अब यहाँ ड्रम सेट बनाउन लागेपछि यहाँ वरिपरिको मान्छेले यहाँ के भन्छ, ए यसैको लागि हो हामीले यो परियती विहारलाई यो घर दिएको, होइन। त्यसै कारण हाम्रा पनि आफ्ना क्राइटेरियाहरू छन्, कोड अफ कन्डक्ट छ, हाम्रो पनि सिद्धान्त छ। त्यसमा रहेर युवाहरूको साइकोलोजीलाई पनि बुझेर कहाँनिर छ मध्यस्थ होइन, मिडल चाहिँ उसमा हामी कार्यक्रम गरौँ होइन।
Semantics, एकछिन।
अझै केही नबुझेको केही छ भाइको केही कतिपय जिज्ञासा मैले गरेँ होइन।
ठिक छ।